नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी अलिक फरक खालको विषय र समाजलाई एउटा मन छुने विषयमा केन्द्रित हुँदैछौँ। एउटा यस्तो पात्र जो मोरङको सुन्दर हरैचाको समथर भूभागदेखि संसारको सर्वोच्च शिखर सगरमाथासम्मको उचाइमा उडान भरेको पात्र, जसलाई समाजले तिरस्कृत गरिरह्यो, जो आफ्नै खुट्टामा उभिनका लागि परिवार समेत एक हिसाबले त्यागेर आफ्नै हिसाबले मनमैजु भएर नेपालदेखि कतारसम्म र दुबईसम्मको यात्रा, ती सङ्घर्षै सङ्घर्षका पाटा र आत्मनिर्भर हुनका लागि मोडलिङदेखि लिएर मेकअप आर्टिस्टसम्मको भूमिकामा रहेको यौनिक तथा अल्पसङ्ख्यक समुदायको, धेरैले यसलाई LGBTQ को अर्थमा पनि बुझ्छन्, त्यसमध्येको पनि एउटा पारलैङ्गिक महिला, ट्रान्सजेन्डरहरूको मुद्दा उठाउँदै हिँड्ने एकजना पात्र, उहाँसँग आजको कार्यक्रममा संवाद हुनेछ। प्रसङ्ग जोडिएको छ, संसारको सर्वोच्च शिखर सगरमाथा उहाँले आरोहण गर्नुभयो र उहाँलाई लागेको थिएन म त्यो सर्वोच्च शिखर सगरमाथा आरोहण गर्छु र त्यो आरोहण गरेर जीवितै बा फर्किन्न कि भनेर उहाँले बडो हृदय विदारक सुन्दा पनि लाग्छ, धेरैको मन सुन्छ, पत्र समेत लेख्नु भएको रहेछ तीनवटा, एउटा परिवारलाई, एउटा ब्लू डायमन्ड सोसाइटीलाई र एउटा आफ्नो दिदीलाई। त्यो पत्र लेखेको अर्थमा उहाँलाई लागेको थिएन म फर्किन्छु, तर उहाँ फर्केर आउनुभयो र हामी पनि गर्न सक्छौँ, हामीलाई तिरस्कार होइन अवसरको खाँचो छ भन्ने सन्देश दिनुभएको छ। निलम पौडेल आज हाम्रो अतिथि हुनुहुन्छ। जबकि उहाँ संसारको सर्वोच्च शिखर सगरमाथा चढ्दै गर्दा उहाँको परिवार र आफन्तलाई समेत थाहा नदिकन उहाँ चढ्दै हुनुहुन्थ्यो र उहाँले त्यो चिठी लेखेको प्रसङ्ग हामीलाई बताउनु भएको छ। उहाँसँग हामी सगरमाथा किन चढ्नुभयो, यसको आइडिया कसरी फुर्यो, उहाँ चढ्दै गर्दाको आर्थिक व्यवस्थापन कसरी भयो, सगरमाथामा देखिएका रमणीय दृश्यहरू के थिए, चुनौतीका पाटाहरू के छन् र स्वयं यो समुदायलाई आजको दिनमा यो समाजले हेर्ने दृष्टिकोण के छ। सरकारको दृष्टिकोण त करिब करिब फरक भएको जस्तो लाग्छ, एउटा मन्त्रालय नै खडा भएको छ र उहाँहरूकै प्रतिनिधित्व गरेर एकजना सांसद पनि त्यहाँ पुग्नु भएको छ। आजको दिनमा फेरिएको सरकारको दृष्टिकोण, फेरिँदै गरेको समाजको दृष्टिकोण पनि यो सधैँभरि एउटै कन्जर्भेटिभ नै त छैन। फेरिँदै गरेको समाजको दृष्टिकोण र उहाँहरूको सोच र आत्मनिर्भरताको बाटो, यो सिलसिला आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ निलम पौडेल, जो पारालैङ्गिक महिला हुनुहुन्छ। उहाँहरूकै दाबी अनुसार उहाँ पहिलो हो सगरमाथा आरोहण गर्ने। यसको दाबीको पछाडिका अरू धेरै फेरि विभिन्न आधिकारिकताका पाटाहरू र डकुमेन्टेसनको विषय आउला, भलै जे होस् उहाँ सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर सकुशल फर्किनु भएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई
धन्यवाद।
निलमजी, आराम हुनुहुन्छ?
आरामै छु अहिले।
अलिकति भोइस लाउड गर्नु होला, तपाईँको भोइस अलिक कम हुनसक्छ।
हुन्छ, ओके।
सगरमाथा चढेर फर्किनु भयो
जीवितै फर्केँ।
जीवितै, कहिले चढ्नुभयो तपाईँ?
हजुर। 23 मेमा।
23 मे भनेको नेपाली जेठ 9 2083।
हजुर, जेठको 9 गते। हजुर, म हजुर।
2083। यो सगरमाथा चढ्ने आइडिया कसरी आयो तपाईँलाई?
अब हेर्नु भन्दै गयो भने त तपाईँहरूको प्रोग्रामले पनि I think नभ्याउला, समयले पनि होइन, धेरै लामो छ।
हजुर,
तर म चाहिँ यस्तो खाले व्यक्ति हो होइन, जस समाजमा धेरै ठाउँमा लान्छना र विभेद भोगेको, तर मैले कहिले काहीँ कसैलाई पनि भन्दिनँ र त्यति बोल्दिनँ पनि थिएँ।
ए एक्सपोज गर्नु भएन।
तर मेरो सोच चाहिँ के छ भने जहिले पनि हामीले चाहिँ हामीलाई समाज र हुन्छ नि राज्यको जुन बक्समा हामीलाई अटाइँदैन त्यो बक्समा चाहिँ गएर मैले पनि केही गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच हुन्छ कि जहिले पनि। सो म नयाँ नयाँ केही चाहिँ गरिरहेको हुन्छु होइन।
हजुर
सो अनि त्यही अनुसार चाहिँ हामीले अहिलेसम्म हाम्रो समुदायले नगरेको के छ, के चाहिँ गर्न जरुरी छ भनेर मैले यसो हेर्दा 4-5 वर्ष अगाडि होइन, मैले माउन्टेनियरिङ सेक्टरमा चाहिँ अलिकति हाम्रो कम्युनिटीको भिजिबिलिटी नै देखिनँ। अनि हाम्रो कम्युनिटीको बारेमा त्यो लाइक माउन्टेनियरिङ उसमा चाहिँ कसैलाई थाहा नभएको पनि पाएँ कि।
हजुर
अनि सो त्यो भएर चाहिँ म त्यतातिर पनि गएँ।
हजुर, यसको आइडिया कसरी भयो त कम्युनिटीको रिप्रेजेन्ट गर्ने?
अब रिप्रेजेन्ट गर्छु भनेर त्यहाँ गएँ।
हजुर
अर्को एउटा प्रोग्राममा पनि के भएको थियो भने हामीलाई चाहिँ अब I think it's been a 5 year होला त्यो प्रोग्राम भएको।
त्यो प्रोग्राममा चाहिँ लाइक यस्तै अब टुरिज्म सेक्टरको ट्रेनिङहरू भइराख्दाखेरि, कुराहरू भइराख्दाखेरि, ट्रेकिङको कुराहरू भइराख्दाखेरि चाहिँ मैले ह्यान्ड रेज गरेर कुरा गरेको थिएँ कि हाम्रो कम्युनिटीलाई पनि ट्रेनिङ दिनुहोस्, हाम्रो कम्युनिटीहरूलाई पनि अलाउ गर्नुहोस् या त होइन समावेश गराउनुहोस् भन्दा उहाँले चाहिँ रिप्लाई के गर्नुभएको थियो भने, तपाईँहरू जस्तोलाई किन यता सेक्टरमा आउनु पर्यो, यो सेक्टरमा तपाईँहरू स्कुलमा जानुहोस्, डान्स टिचर बन्नुहोस्, तपाईँहरू स्टेज सोहरू गर्नुहोस्, भइहाल्छ नि, तपाईँहरूलाई किन गर्नुपर्छ भनेर पनि भन्नुभयो कि।
हजुर,
अनि त्यो कुराले पनि मलाई अलिकति हुन्छ नि स्ट्राइक गरेको थियो र म गरेर देखाउँछु भन्ने मैले सोचेको थिएँ कि।
स्ट्राइक। ए, त्यस पछाडि तपाईँ लागि पर्नुभयो।
लागि परेँ म सबै छोडेर, इभन म मेकअपको कामहरू पनि कम गर्न थालेँ।
ए
बिङ अ मेकअप आर्टिस्ट मलाई कतिजनाले बोलाउनुहुन्थ्यो सुटहरूमा, मेरो भ्याउँदैन भन्थ्यो, किनभने ट्रेनिङ गर्नु पर्यो होइन, तपाईँले एकदमै हेल्थलाई आफ्नो बडीलाई भन्नु, अनि अब त्यहाँ जाने प्रोसेसहरू कस्तो हुन्छ, कसरी आफूलाई सेफ्टी उ गर्नेहरू, त्यो ट्रेनिङहरू सबै लिनुपर्छ कि। अनि त्यतातिर ध्यान गर्न थालेँ कि मैले त्यतातिर चाहिँ लागि परेँ कि कति काम छोडेर।
अनि यो मे 23 तपाईँलाई कसरी जुरो यो बेला चाहिँ, यो बेलाको यो टाइमिङ चाहिँ
यस्तो मे 23 भन्दाखेरि पनि हामीले चाहिँ मे 17मा गर्ने प्लान थियो, सब्मिट गर्ने।
त्यो चाहिँ किन थियो?
अनि किनभने ग्रुपकै अब सबैजना त्यो कम्पनीको जतिजना ग्रुप थियो, हामी 4जना जति थियो होला त्यो कम्पनीमा चढ्ने, अरू चाहिँ विदेशी हुनुहुन्थ्यो, विदेशी ग्रुपहरू।
हजुर
अनि के भयो भने हामीलाई चाहिँ होइन अब एकदमै त्यो स्नोहरू पऱ्यो कि, अनि हामी माथि गयो अनि फेरि तल आयो कि, अनि सबैजना तल आयो, अनि हामी चाहिँ लुपुचे चढ्न गयो कि।
हजुर हजुर।
मैले लुपुचे पनि चढेर आएको होइन हजुर, यही सालमा फर्स्ट हामी लुपुचे अटेम्प गऱ्यो, लुपुचे चढेर फर्क्यो, अनि फर्केर एक दुई दिन रेस्ट गरेर चाहिँ अब 17मा नमिल्ने भयो, अलिकति वेदरै त्यस्तै भयो।
ए पहिले, हजुर। 17को टार्गेट चाहिँ किन थियो तपाईँको? केही ओकेजन हो र?
मेरो लागि चाहिँ ओकेजन हो। मैले उहाँहरूलाई भनिरहेको थिएँ कि तपाईँहरूले यो मे 17मा मलाई माथि पुऱ्याउनु भयो भने त झन् अर्कै वर्ल्ड रेकर्ड हुन्छ भन्थ्यौँ कि, किनभने मे 17 भनेको होमोफोबिया डे भयो नि त, अनि हामीले त एकदम ठुलो मनाउँछ होमोफोबिया डे होइन।
ए ए ए
अनि सो म चाहिँ खुसी थिएँ मे 17मा हुन्छ भनेर, बट लकिली भएन।
हजुर।
अनि नहुँदाखेरि चाहिँ अब टिम छुट्टिएर के अर्को टिमहरू अलि अगाडि जानुभयो, हामी अलि पछाडि बिस्तारो बिस्तारो गयौँ त्यसरी। अनि मे 17मा
ए, त्यो होमोकोपेडिया भने त मेन्टलसँग रिलेट जस्तो खालको।
होइन, हामी चाहिँ मेन्टली रोगको शिकार होइन भनेर छुट्याएको डे हो कि मे 17 चाहिँ।
ए त्यही त, तपाईँले त्यहाँ रिलेट गर्नुभयो फेरि होइन?
अनि म चाहिँ त्यो दिन चढ्न पाएँ भने झन् राम्रो हुन्छ नि त, हरेक मे 17मा त मेरो पनि मैले आफ्नो एनिभर्सरी मनाउन पाउँछ भन्ने त्यहाँ म भनेको भने गर्थेँ क्याम्पमा के
ए ए ए मे 17 चाहिँ तपाईँहरूलाई मानसिक रोगी होइन भनेर घोषणा गरिएको दिन थियो यो संयुक्त राष्ट्रसङ्घले नै।
छुट्याएको डे, घोषणा गरेको दिन थियो। हजुर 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 हजुर,
ए, तेस्रो लिङ्गी समुदायलाई अथवा यो कम्युनिटीलाई एलजिबिटी कि ए पहिले त्यस्तो ब्लेम थियो
एलजिबिटिआई कम्युनिटीको सबैजनालाई। हजुर हजुर, पहिला त्यस्तो थियो नि त, पहिला त इल हो भन्थ्यो नि त, बिमारी हो भन्थ्यो नि त पहिला पहिला त।
मेन्टल्ली तपाईँहरू? ए ओके।
अहिले पनि समाजको कति ठाउँमा त, समाजको के भन्नु, राज्यको कतिजनाहरूले त अहिले पनि हामीलाई मेन्टली बिमारी नै सोच्नुहुन्छ, अनि हामी त एक्जिस्ट नै गर्दैन भन्ने पनि सोच्नुहुन्छ कि। सो हामी त मान्छे नै होइन जस्तो पनि गर्नुहुन्छ।
ए
म धेरै ठाउँमा पेपरहरू बोकेर गएँ मेरो यो 3 वर्ष 4 वर्षको अन्तरालमा होइन, यो माउन्टेनियरिङको उसमा
हजुर। ए, 4 वर्ष अगाडिदेखिको तपाईँको प्लान थियो यो?
मैले 5 वर्ष भनौँ न, टोटल मैले 5 वर्ष दिएँ यसलाई।
ए हजुर
हामीले लास्ट इयर नै गर्थ्यो।
हजुर।
लास्ट इयर चाहिँ अलिकति के भन्छ अरे, मैले चाहिँ पढाइलाई ध्यान दिएर इक्जाम पढेर, मैले इक्जाम इम्पोर्टेन्ट छ भनेर चाहिँ अब म कलेज जोइन गरेको थिएँ अनि बिएसडब्लु हजुर।
ए, के पढ्नुहुन्छ तपाईँले, के पढिराख्नु? ए, कुन सब्जेक्ट पढिराख्नु भएको के हो? ए
अनि कलेज अब इक्जाम दिनुपर्छ भनेर इक्जाम चाहिँ नछुटाउनलाई, अनि 12को बोर्ड इक्जाम थियो, फाइनल इक्जाम थियो, अनि त्यो भएर लास्ट इयर नगरेर यो इयर चाहिँ गरेको।
हजुर हजुर। ए
अनि के भयो भने धेरै ठाउँमा पेपरहरू लिएर जाँदा चाहिँ हुन्छ नि, हरेकचोटि डिफ्रेन्ट डिफ्रेन्ट पेपर माग्ने कि, हरेक उसमा के उहाँहरूले दिने जस्तो कुरा गर्ने सरकारी निकायको मान्छेहरूले पनि।
हजुर। ए
अनि उहाँहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, अब यो भयो तपाईँको यो पेपर लिएर आउनुहोस्। म पेपर मात्रै बनाउँदा I think यत्रो बुक दिएको थियो होला मैले। अब आफै सोच्नुहोस् मलाई मेन्टली कति ऊ भएको थियो त्यतिखेर।
एउटा डड्डा तयार भयो।
फेरि मैले यो कुरा कसैलाई पनि भनेको थिएँ एक्सपेक्ट। अब मेरो टिममा हुनुहुन्थ्यो इसिका पन्त बहिनी, उहाँले चाहिँ भनौँ न दिनरात एक गरेर लागि पर्नु भएको थियो कि मसँग। उहाँ पनि अब लेटरहरू लेख्ने, कहाँ गएर कसलाई भन्ने, उहाँले कसको सिग्नेचरहरू लिनुपर्ने, म भ्याइनँ भने उहाँ गएर गरिदिनुहुन्थ्यो कि बहिनीले।
हजुर।
सो हामी दुईजना चाहिँ एकदम लागि परिरहेको थियो। तर उहाँले कति मलाई भन्नुहुन्थ्यो कि दिदी are you okay, are you okay, तपाईँलाई ठिक छ नि, सुत्न सकिरहनु भएको छ नि भने, किनभने त्यो हामीले त्यस्तै कुराहरू फेस गरिरहेको थियो कि।
भनेको तपाईँले सहयोगको लागि, डोनेसनको लागि त्यसरी 5 वर्ष जति धाउनु भयो।
डोनेसन भन्दा पनि एउटा सानो हेल्प, अब नेपालबाट पहिलो ट्रान्सजेन्डरले कसैले यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ नेपाल सरकारको लागि पनि राम्रो हो नि त। त्यो बेलाको सरकार जो हुनुहुन्थ्यो होइन, अब अहिले पनि उहाँ नै हुनुहुन्छ त्यो पोजिसनमा नै।
हजुर हजुर। त्यसमा उहाँहरूले के अड्काउने त, के हुन्थ्यो? यो टुरिज्म बोर्डबाट अनुमति होला आदि इत्यादि, यो त धेरै के हुँदो रहेछ यसको प्रोसिडर?
अनि नै उहाँहरूले मलाई चाहिँ के थियो भने हामीले रिसर्च गर्दाखेरि चाहिँ टुरिज्म बोर्ड, टुरिज्म विभागबाट चाहिँ यो यो कुरामा चाहिँ छुट हुनसक्छ, यो यो कुरामा चाहिँ तपाईँलाई फन्ड आउन सक्छ, लाइक हुन्छ नि राहत दिन सक्नुहुन्छ उहाँहरूले, केही सहयोग भन्नुभएको थियो।
ए ए हजुर
अनि हामीले त्यही अनुसार गएको थियो पेपरहरू बनाएर।
हजुर
तर अब उहाँहरूले चाहिँ बोर्डले चाहिँ भन्नुभयो तपाईँले प्रोग्राम गर्नुपर्छ, तपाईँले हामीसँग काम गर्नुपर्छ, तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अनि अहिले दिन मिल्दैन पछि भन्नुभयो।
हजुर हजुर
म माने त्यो कुरा होइन, बट उहाँहरूले पछि चाहिँ अब जुन डिपार्टमा मेरो लेटर गयो उहाँहरूले मसँग कम्युनिकेट नै गर्न खोज्नु भएन कि मैले म्यासेजहरू गरिराखेँ। मलाई त सानो एउटा रकम आयो भने पनि त्यतिखेर त ठुलो हो नि त, मेरो लागि त एकदम ठुलो सहयोग हुन्छ नि त।
हजुर हजुर।
अनि त्यो भयो। अब उहाँहरूले वास्तै गर्नु भएन। अनि मलाई बहिनीले हुन्छ ठिकै छ दि, अब हाम्रो तरिकाले गरौँ, अब त्यता मात्रै टाइम वेस्ट नगरौँ, नधाइराखौँ भन्नुभयो।
त्यो प्रक्रिया र कागजात सबै पुग्दा चाहिँ तपाईँलाई कतिसम्म छुट हुने व्यवस्था थियो रहेछ त्यसको के आज्ञा?
छुटभन्दा पनि यता विभागबाट चाहिँ उहाँ मैले टुरिज्म बोर्डमा चाहिँ उहाँहरूले सोध्नु भएको थियो तपाईँ कुन कुरामा चाहिँ तपाईँलाई हामीले सहयोग गरोस् भनेर तपाईँले सोच्नु भएको छ, त्यसको लागि चाहिँ लेटर लेखेर आउनुहोस् यो कुरामा भनेर मैले डाइरेक्ट उहाँहरूलाई लजिस्टिकको लागि भनेर लेखेको थिएँ, जुन खर्च थियो लजिस्टिकको त्यो होइन।
हजुर हजुर हजुर
अनि यता विभागमा चाहिँ अब फोहोर मैला व्यवस्थापन यताउता रोयल्टीको लागि चाहिँ अलिकति मिना होस् भनेर लेटर लेखेको थियो।
हजुर।
अनि लेटर भयो, फेरि प्रपोजलहरू अट्याच, फेरि अर्को मेरो नागरिकता, मेरो पासपोर्ट, म ट्रान्सजेन्डर हो भन्ने लेटर पुष्टि गरेको अफिसले दिएको लेटर, अनि अरू के अरू के, अनि सबै भएपछि उहाँहरूले दिने जस्तो कुरा गर्नुभयो हामी एकदम खुसी भयो है।
पुष्टि डकुमेन्टेसन भइसकेको थियो।
भइसक्यो। अनि यता के भन्छ अरे मेरो उसमा चाहिँ कन्ट्र्याक्ट भयो कम्पनीसँग, अब जाने मैले त फन्डहरू लाइक पैसाहरू कलेक्ट गरेँ नि त जसो तसो।
हजुर हजुर हजुर।
अनि जाने कन्ट्र्याक्ट भएपछि चाहिँ उहाँहरूले जान फिक्स भएपछि आउनुहोस् भन्नुभयो त गएँ। अनि फेरि मलाई के भन्नुभयो भने लास्टमा चाहिँ तपाईँले कहाँबाट कति कति पैसा लिनुभयो सबै विवरणहरू पनि लिएर आउनुहोस् भनेर भन्नुभयो। जस्तो अब मलाई मेरो कोही साथीहरूले 5000 दिनुभएको थियो, कसैले अब 2000 दिनुभएको थियो, त्यसरी होइन। अब मैले त्यो सबै विवरण मेरो 3 वर्षदेखिको कसरी कलेक्ट गर्नु कि 2 दिनमा। अनि हामीले चाहिँ त्यो छोडिदियो, पछि मिलेन त्यहाँबाट लिन, अनि त्यत्तिकै गयो।
ए भनेपछि त्यसमा चाहिँ यो पर्यटन विभागले तपाईँलाई
हजुर, मैले चाहिँ एकदमै सहयोगको अपेक्षा उहाँहरूबाट लाइक हुन्छ नि फाइनेन्सियली मात्रै नभएर मैले चाहिँ हुन्छ नि एउटा मेन्टली पनि उहाँहरूले मलाई एकदम सहयोग गर्नुहुन्छ होला भन्ने चाहिँ सोचेको थिएँ कि त्यो चाहिँ मलाई एकदमै विक फिल भयो कि त्यहाँ जाँदा चाहिँ जहिले पनि म घरमा आएर चाहिँ रुन्थेँ कि, किनभने म मान्छेको अगाडि आँसु देखाउन सक्दिनँ त्यति।
हजुर त्यो चाहिँ भएन। ए
म अनि घरमा आउँथेँ, किन मैले यत्रो वर्ष काम गरिराख्दा पनि मैले म ट्रान्सजेन्डर हो भन्ने पुष्टि गरेको लेटर लानुपर्ने होइन, मैले यो सबै उ गर्नु। अब हामीले त 2010देखि लट्ठी खाँदै होइन त्यत्रो हामीले सङ्घर्ष गर्दै गर्दै एउटा नाम बनाए, पहिचान बनाएको छौँ नि त। अनि हामीले नै त्यो गर्नुपर्छ भने सोच्नुहोस् हाम्रो कम्युनिटीको अरूलाई कस्तो हुन्छ होला।
हजुर।
अनि एकदमै गाह्रो भएको थियो कि मलाई। अनि अब यता उ त भयो, नगरपालिकाहरूले पनि मलाई चाहिँ अब हाम्रो ओडा र नगरपालिका हो नि त हामीलाई हेल्प गर्ने त होइन, अनि त्यहाँबाट पनि एकदम धेरै राम्रो आशा राखेको थिएँ, तर उहाँहरूले पनि मलाई त्यति मजाले चाहिँ हुन्छ नि रेस्पोन्स गर्नु भएन कि। मिटिङमा बोलाएर म यहाँबाट गएँ उहाँ मोरङमा गएर नगरपालिका अगाडि कुरेको कुरै छु, 1-1.5 घन्टा भयो, न मेयर साहबले फोन उठाउनुहुन्छ न मेयरको स्वकीय सचिवले फोन उठाउनुहुन्छ। उहाँहरूले टाइम दिनुभएको 1.5-2 घन्टा भइसक्यो होइन। अनि पछि आज हामी भ्याउँदैनौँ, अर्को हप्ता आउनु भनेर बोलाउने, त्यसरी अनि सुन्नै नखोज्ने कि कुराहरू, एकदमै गाह्रो भएको थियो।
बेलुका भएपछि तपाईँ रुनुहुन्थ्यो फेरि
रुन त अब यस्तो म एकदम छटपटी हुन्थ्यो कि मलाई, किनभने हाम्रो समुदायलाई जहिले पनि हेर्ने नराम्रो दृष्टिकोण छ, उहाँहरू जहिले पनि यस्तो नराम्रो काम गर्नुहुन्छ बस्नुहुन्छ भन्ने त्यही ट्याग मात्रै आउँछ।
यो झन्झट।
तपाईँले धेरै ठाउँमा देख्नु भएको होला।
हजुर।
अब एज अ प्रस्तोता नै तपाईँले हेर्नु, लाइक तपाईँ अरू मिडियाहरू पनि फलो गर्नुहुन्छ होला, पेजहरू पनि, त्यहाँ वर्डहरू नै कस्तो नराम्रो लेखेको हुन्छ होइन। अनि हामीले केही राम्रो गर्छौँ भन्यो भने there is no any one support us कि हामीलाई कसैले पनि सपोर्ट नै गर्न खोज्दैन कि।
इभन इन्क्लुडिङ गभर्मेन्ट अथोरिटी पनि भयो होइन?
गभर्मेन्टले अहिले नयाँ गभर्मेन्टले त अब I don't know के गर्नुहुन्छ होइन, अब हाम्रै लागि एउटा मन्त्रालय पनि खडा छ, भोलि गएर I don't know के हुन्छ होइन।
हजुर, तर मन्त्रालय नै खडा
मैले अहिले चढेर अब यहीँ स्टप त होइन नि त, there is a more trans, more LGBTI community, maybe कतिजनाको हिडन थियो होला नि त, मैले गरेको काम गर्न नसक्ने अगाडि आएर होइन, भोलि आएर आउनुहुन्छ होला नि त, मेबी यो न्यू
यसले एउटा प्रेरणा र साहस पनि दियो। तर मैले यहाँ अझै बुझ्न खोजेको चाहिँ जस्तो तपाईँलाई पर्यटन विभागले सहयोग गरेको भए चाहिँ कुन कुन शीर्षकमा के केसम्म हुने थियो रहेछ त्यो चाहिँ अलिकति खुलाइदिनु।
हजुर
यो कस्ट कति लाग्दो रहेछ भन्ने पनि मान्छेलाई क्युरिसिटी छ होइन, त्यस हिसाबले पनि त्यसमा के रोयल्टी र फोहोर मैला बा विभागले त्यसमा छुट दिन सक्ने रोयल्टी भनेको त्यो चाहिँ कतिसम्मको के हुँदो रहेछ?
होइन, अब कस्ट कति लाग्छ भन्ने त्यो चाहिँ विभागले छुट दिने। हजुर, अब त्यो त लाइक 1.5-2 लाखको कतिको हुन्छ होइन।
ए
मैले मेरो 1 लाख कतिको त्यो रोयल्टीको त्यो प्रपोजलमा।
त्यो भनेको माउन्ट एभरेस्ट चढे बापतको रोयल्टी तिर्नुपर्ने, चढे बापत 1-1.5 लाख।
हजुर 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 हजुर।
ए अनि फोहोर मैला
अनि फोहोर मैला व्यवस्थापनको पनि हुन्छ कि फोहोर त्यहाँनिर, अनि त्यो चाहिँ I think मैले भुलेँ अहिले होइन, त्यसको पनि एउटा थियो अमाउन्ट।
को पनि त्यो चाहिँ कति जति?
अनि मैले चाहिँ त्यो दुइटाको लागि चाहिँ अपिल गरेको थिएँ यता विभागमा र भएन।
ए हजुर, तर त्यो भएन।
अनि बोर्डमा चाहिँ मैले जस मेरो अब लजिस्टिकको लागि भनेर थिएँ, अब ठुलै अमाउन्ट थियो लजिस्टिकको लागि। अनि हाम्रो जो सर हुनुहुन्थ्यो उहाँले चाहिँ हुन्छ म अहिले होइन मलाई नेक्स्ट इयर आएर भेट्नु भन्नुभएको थियो कि, जस्तो कि यो 2026 भयो नि, अनि 2025बाटै म धाइरहेको थिएँ कि, अनि लास्ट लास्ट त्यो उहाँले अनि जनवरीको 10 पछि आउनु म केही गर्छु भन्नुभएको थियो।
हजुर। ए हजुर
पछि मेरो लेटर चाहिँ अब अर्को विभाग अर्को डिपार्टमा गइसकेछ।
हजुर,
अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँ सरले चाहिँ त्यति धेरै मजाले उ गर्नु भएन कि, ध्यान दिनु भएन कि। अब त्यतिखेर चाहिँ मैले अनि अर्को के पनि सोचेको थिएँ भने म यसरी गइराख्दा उहाँहरूले नै मलाई प्रेरणा हौसला दिएर होइन तपाईँले गर्नै पर्छ, आँट गर्नुभयो यताउता होइन भन्नुहुन्छ होला भन्ने सोचेको थिएँ। तर अलिकति पनि नै कि मलाई त्यस्तो ऊ पनि मैले पाएन कि, उहाँहरू मोटिभ पनि पाएन, मोटिभेसन पनि पाएन कि मैले उहाँहरूबाट।
मोटिभ ओके ओके। ए लजिस्टिकको अलिक बढी तपाईँले कुरा गर्नुभयो, यो कति खर्चालु काम रहेछ यो तपाईँले जो काम गर्नुभयो, साहसिक काम गरेर आउनुभयो?
हजुर, सो टोटल त अब मैले 50 जति खर्च भयो मेरो होइन, 50 लाख हजुर, टोटल अल ओभर होइन 50 लाख खर्च भएको।
50 भनेको त्यो लाख। हजुर हजुर
तर लक्किली मैले राम्रो मान्छेहरू कमाएको थिएँ होइन, उहाँहरूले चाहिँ न मैले उहाँहरूको प्रमोसन गर्नु पर्यो न उहाँहरूको केही होइन, उहाँहरूले चाहिँ मलाई एकचोटि भेटेर दिज्यू म यस्तो गर्दैछु होइन, अनि दाइ म यस्तो गर्दैछु मलाई अलिकति हेल्प गरिदिनु न भन्दा एकदम राम्रो राम्रो अमाउन्टहरू चाहिँ मलाई हेल्प गर्ने मान्छे पाएँ कि दुई तिनजना, त्यो भएर मलाई अलिकति चाहिँ सहज भयो।
हजुर ए
अनि दुई तिनवटा ब्रान्डहरूले लाइक हुन्छ नि, दुई तिनवटा ब्रान्ड अनि दुई भवानी राणा दिजु जो हुनुहुन्छ उहाँले एकदम धेरै मलाई लाइक हुन्छ नि मेन्टली एकदमै सपोर्ट गर्नुभएको र धेरै ठाउँमा कुरा गरिदिनु भएको, कति ठाउँमा कुरा मिल्यो कति ठाउँमा मिलेन होइन ब्रान्डहरूसँग, तर उहाँले एकदम धेरै मलाई टाइम दिनुभएको कि त्यतिखेर।
हजुर हजुर
अनि जस ब्रान्डहरू जसले गर्नुभयो उहाँहरूले चाहिँ अहिले पनि के हामीलाई विश्वासै लाग्दैन तपाईँ चढेर फर्केर आउनुभयो म्याम भन्नुहुन्छ होइन।
हजुर
सो ब्रान्डहरू जो जोसँग मैले कुरा गरेँ होइन, धेरै ब्रान्डहरूले त तपाईँहरू जस्तोलाई हुन्छ नि हेर्ने नजर नराम्रो छ समाजमा, हामी तपाईँसँग एसोसिएट हुन चाहँदैनौँ, नेपाली ब्रान्डहरू सकभर तपाईँसँग एसोसिएट हुँदैन यस्तो काममा, तपाईँ ट्रान्स हो भनेरै मलाई म्यासेज गरेको म्यासेजहरू छ मसँग होइन।
ए हजुर
म जिन्दगी त्यो म्यासेजहरू डिलिट गर्दिनँ, त्यो स्क्रिनसट राख्छु। त्यो मलाई यस्तो कम्पनीको मान्छेले पठाउनु भएको जोसँग मैले 2016देखि काम गरिरहेको ग्ल्यामर फिल्ममा होइन।
हजुर।
अनि त्यस्तो त्यस्तो म्यासेजहरू आउँथ्यो, तर कुनै कुनै कम्पनीले चाहिँ राम्ररी नै सहयोग गर्नुभयो।
भनेपछि तपाईँले डोनेसनबाटै
धेरै उठाएन मैले, धेरै आएन, अलिकति आयो, तर मैले समहाउ अब अलिअलि आफ्नो सेभिङहरू आफ्नो भएको ऊहरू बेचेर चाहिँ गएको।
हजुर भनेको के बेच्नुभयो?
अब सुन बेच्यो अलिअलि, अब हुन्छ नि अब पैसाहरू उधार लियो, के भन्छ त्यसलाई, अब कसैलाई सापट्टि भन्दाखेरि पनि कसैसँग केही राखेर पैसा लिनु, अब ज्याकेटी जस्तो राखेर होइन, पेपरहरू राखेर पैसा ल्याएछ।
ए सापट्टि, ए ज्याकेटी राखेर धरौटी राखेर पैसा।
अनि लाइक कम्पनीमा दिन पनि अझै बाँकी छ अलिकति, अनि उहाँहरूसँग चाहिँ मेरो पेपर गरेको छ यति टाइम पछि दिने आएको, यति टाइम पछि दिने भनेर।
हजुर
सो अलिकति मलाई सहज नै छ उहाँहरूबाट चाहिँ भनौँ न।
हजुर
हजुर,
ए ओके। अब कुरा गरौँ, तपाईँ 23 तारिक जेठको 9 गते कति बजे त्यो सर्वोच्च शिखर सगरमाथामा पुग्नुभयो?
I think मलाई मेरो शेर्पाले भने अनुसार मलाई त माथि पुगेपछि केही थाहा छैन।
ओके, तर कति बजे?
जब मैले फर्स्ट लास्ट देखेँ त्यहाँदेखि म त हिँडेको हिँडे मात्रै हो, मलाई त्यहाँ पुग्नुपर्छ भन्ने छ, हिँडेको हिँडे, म दायाँ बायाँ केही नहिँड्ने, अगाडि घोडा भन्छ नि लगाम लगाएको घोडा जस्तो अगाडि हिँड्ने र हेर्ने र हिँड्ने मात्रै।
ए
के थाहा 7:30 होला I think.
ओके, ठिक छ, म त्यसमा आउँछु। 7:30, May 23, जेठको 9 गते 7:30।
हजुर
तपाईँ सर्वोच्च शिखरमा पुग्नुभयो, टाइम यति भयो भनेर तपाईँको सहयोगी शेर्पाले तपाईँलाई त्यहाँ भन्दै गर्दा के सोच्नुभयो त्यो सर्वोच्च शिखर सगरमाथामा चाहिँ?
हजुर, तल आएपछि भन्नुभएको।
कि त्यति बेला सोच्ने?
म त त्यहाँ म त ब्ल्याङ्क छु, म त त्यहाँ पुगेर त केही थाहा नै छैन।
ए ए
मलाई त्यहाँनिर अब आफू जुन डोरीबाट गइरहेको थिएँ त्यो डोरी निकालिदिनु भयो सेफ्टी, र त्यहाँनिर राखेको हुन्छ कि डोरीहरू, त्यहाँ अब मान्छेहरू लड्छ भनेर त्यहाँ सेफ्टी हुन्छ, सेफ्टीमा अड्काइदिनु भयो मेरो। अनि मलाई यस्तो बस्ने ठाउँ छ बसाइदिनु भयो। म 15-20 मिनट कति टाइम बसेँ I don't know होइन, म बसेको बसेँ मात्रै कि।
ए
अनि मेरो आँखा अगाडि चाहिँ मेरो समुदायको साथीहरू आइरहनु भएको थियो कि जो जसले चाहिँ सुसाइड गर्नुभएको थियो, जो जो चाँडै बित्नु भएको छ होइन, उहाँहरू आइरहनु भएको थियो कि छस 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 छस।
ए ए
अब आफ्नो फ्यामिलीलाई सम्झिने त थाहा छँदै छैन, म रोइरहेको थिएँ। अनि मैले उहाँहरूलाई चाहिँ कसरी सम्झाएको थिएँ भने हामीले चाह्यो भने गर्न सक्छ, हामीले लडेर होइन एउटा दृढ सङ्कल्प लियो भने हामी ठाउँमा पुग्न सक्छ। उहाँहरूले कलिलो उमेरमा आफूले आफूलाई कि आफ्नो ज्यान किन फाल्नुभयो होला भन्ने कि दिमागमा आयो, उहाँहरूको अनुहार आइरहेको थियो कि मेरो फेस अगाडि चाहिँ कि। जस्तो तपाईँले मेरो फोटोहरू हेर्नुभयो होला, मैले चस्मा खोलेको छुइनँ किनभने मैले रोइरहेको थिएँ कि मेरो आँसु देख्छ भनेर मैले चस्मा खोलेको छैन कि।
ए
अनि एक ठाउँमा चाहिँ मैले मेरो मास्क खोलेर उ गर्दाखेरि मलाई शेर्पाले कराउनु पनि भएको थियो कि रोइरह हो क्या हो भनेर। सो मलाई चाहिँ मेरो कम्युनिटीहरू बढी याद आएको थियो कि, किनभने धेरैजनाले केही गर्छु भनेर आउनुहुन्छ तर उहाँहरूलाई स्पेस दिइँदैन र उहाँहरूले सुसाइड गर्नुभएको छ कि। धेरै हामीलाई थाहा छ नि त, मेरो समुदायले भोगेको, हामीले भोगेको कुरा। म ग्रास रुट लेभलबाट आएको भएर मलाई हुन्छ नि त्यो कुराहरूले चाहिँ पिन्च भएको थियो एकदमै।
चढ्ने प्रक्रिया सुरुबाट त बेस क्याम्पबाट त फेरि 1 2 3 गर्दै अनि माथि पुगिन्छ।
हजुर।
त्यो तलदेखिको अलिकति तपाईँको स्टोरी सुनाउन, त्यहाँको कसरी यहाँबाट तपाईँहरू मुभ गर्नुभयो 19 तारिक हो?
म एक्लै गएँ यहाँबाट लुक्ला, किनभने हाम्रो दुईवटा फ्लाइटमा थियो, दुईवटा हेलीमा, अनि एउटा हेली क्यान्सल भयो, मेरो शेर्पा जान पाउनु भएन, जो चाहिँ गाइड हुनुहुन्थ्यो मलाई वाकिङको 8 डेजको लागि, वाङचु भन्ने भाइ, उहाँ जान पाउनु भएन।
ए हजुर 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 हजुर
म एक्लै गएँ।
हजुर
लुक्लामा मलाई रिसिभ गर्नुभयो सानो बाबुले, एकजना पोटर भाइले, अनि हामी हिँड्न थाल्यो।
हजुर
त्यहाँबाट हामी 8 दिन हिँडेर बेस क्याम्प पुग्यो।
हजुर
नाम्चेमा I think 2-3 दिन बस्यो होला।
हजुर
अरू चाहिँ हिँडेको हिँडे हेर्नुहोस्, एभ्री डे 6 our 5 our यसरी हिँड्दै हिँड्दै हामी बेस क्याम्प पुग्यो। अनि बेस क्याम्पमा 2-3 डेज रेस्ट। अनि त्यसपछि चाहिँ मलाई मेरो मेन शेर्पा जो छेबी दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ अब उहाँ त्यहीँ हुनुहुन्थ्यो, बेस क्याम्पमै काम गरिरहनु भएको थियो। उहाँले चाहिँ मलाई बुटहरू लाएर हिँड्नलाई सिकाउन थाल्नुभयो होइन। अब डोरीमा चढेर माथि आफूलाई कसरी चढाउने, माथिबाट तल कसरी झार्ने, अनि सेफ्टीहरू कसरी कन्ट्रोल गर्ने, लाइक नट्सहरू कसरी बनाउने, के के धेरै कुराहरू सिकाउनु भयो कि।
हजुर
अनि ब्याग अक्सिजनहरू बोकेर हिँड्नुपर्छ, ब्याग बोकेर कसरी हिँड्न सक्ने बनाउन, माथि लाने तल ल्याउने गर्नुभयो। अनि के भएको थियो भने मेरो चाहिँ जुत्ता र लुगा पनि बिग्रिरहेको थियो कि, जुत्ता मलाई ठिकै नभएको कि म हिँड्नै नसक्ने कि, जुत्ता लगाएपछि एकदम खुट्टा खाएर।
ए हजुर
अनि मैले मेरो शेर्पाको जुत्ता चाहिँ मैले लाएको, उहाँले चाहिँ अर्को मगाएर म्यानेज गरेर लाउनु भएको थियो, मैले त्यसरी चढेको हो। अनि त्यसरी हामीलाई चाहिँ माथि लाने तल ल्याउने।
हजुर
अनि हुन्छ कति हामीलाई 15-20 दिन चाहिँ त्यही भयो होला, 15 दिन जस्तो।
बेस क्याम्पमा गएर सिक्ने 15-20 दिन
तपाईँले हाई एटिट्युडहरू पचाउनुपर्छ नि त।
हो।
अनि तपाईँलाई
अल्टिट्युडमा म्यानेज आफूलाई कसरी एडजस्ट गर्ने भन्नको लागि।
अनि मलाई यो ट्रेकहरू लानुभयो, हाइकहरू होइन, लाइक 6000 जति, अनि 6000 प्लस, त्यहाँ के के काला पत्थरहरू थियो भन्ने ठाउँ थियो त्यता।
हजुर हजुर
अनि कहिले तल झार्नुहुन्थ्यो, अनि फेरि माथि लानुहुन्थ्यो क्याम्पमै। त्यो गर्दै गर्दै त्यसरी चाहिँ अब्जर्भहरू गर्दै त्यसरी एडजस्ट गर्न सिकाउँदै हिँड्न सिकाउँदै त्यो बुटमा त्यसरी भयो।
ट्रेनिङ फेज त्यसरी गुज्रियो।
हजुर।
अनि तपाईँहरू बेस क्याम्प पुग्नुभयो। बेस क्याम्प पुगिसके पछाडि अब त्यो तपाईँहरूको क्याम्प 1 2 3 4 भन्ने यो जो छ नि त्यसको स्टोरी सुनाऊ।
त्यो चाहिँ डेट हुँदो रहेछ कि पुसअप के अरे समिट पुस डे भन्ने हुँदो रहेछ त्यहाँ, समिट पुस डे भन्नु हुँदो रहेछ।
हजुर हजुर
सो हामीलाई त्यही हामीले 17मा चाहिँ मुभ गऱ्यो हामी। भने नि मैले राति हिँड्यो 1 बजे उठेर।
बेस क्याम्पबाट 17 तारिकमा तपाईँहरू राति
त्यहाँ त राति हिँड्नुपर्छ नि त, दिउँसो हिँड्यो भने त अनि के भन्छ घामले पोलेर सक्दैन नि त, घाम एकदम धेरै हुन्छ अनि स्नोको व्हाइटले गाह्रो हुन्छ नि त हिँड्नलाई, हिँड्नै सक्नु।
ए ए अनि हावा हुन्डरी पनि होला फेरि।
हावा अनि राति पनि हावा त हुन्छ तर त्यस्तो हावा हुँदैन, ठिकै।
ए
अनि रातभरि हामी हिँडेर क्याम्प वानमा पुग्यो। अनि क्याम्प वानमा
कति घन्टा जति हिँड्नु पर्दो रहेछ त्यो?
I think 6-7 घन्टा हिँड्यो होला। तपाईँलाई विश्वास गर्नुहुन्न होला, मान्छेहरूलाई फोटो खिच्न, भिडियो बनाउन अहिलेको उसमा सोख हुन्छ नि त होइन। त्यस्तो ठाउँमा गएपछि मलाई यस्तो थियो कि म बाँच्छु कि बाँच्दिनँ, मलाई सेफ भएर हिँड्नुपर्छ भने म न मेरो क्यामेरा थियो मसँग गोप्रो होइन, न म क्यामेरा निकाल्थेँ डरले, न मेरो के भन्छ अरे फोन निकाल्थेँ कि। अनि मलाई चाहिँ जो सहकर्मीहरू हुनुहुन्थ्यो, मेरो शेर्पा पनि होइन अरूहरू, उहाँहरूले चाहिँ एक दुईवटा अब क्यान्डिड फोटोहरू खिचिदिनु भएको छ, त्यति हो।
हजुर।
नभए म टेन्टमा गएर पनि टेन्टमा मलाई अब उहाँहरूले ओछ्यान हुन्थ्यो होइन, त्यो स्लिपिङ ब्यागहरू राखिदिइसकेपछि म स्लिपिङ ब्यागबाट छिटेपछि निस्किँदै निस्किँदिनँ थिएँ कि मलाई यति डर लाग्ने होइन।
ए
अब हिउँ छ त्यत्रो होइन, अनि हावा चलिरहेछ त्यस्तोमा सुत्नुपर्ने, अनि केही भइहाल्यो भने भन्ने मात्रै दिमागमा आउने कि।
हजुर हजुर हजुर
अनि क्याम्प वानबाट भोलिपल्ट बिहान उठेर हामी चाहिँ दिउँसो बिहान गयो, 7 बजेतिर गयो क्याम्प वानबाट क्याम्प टू। हेर्दा चाहिँ क्याम्प वानबाट क्याम्प टू कस्तो राम्रो बाटो देख्छ कि सम्म होइन।
हजुर। कति जति डिस्टेन्स छ त्यो?
I think 4 घन्टा जति हिँडेर,
हजुर, फेरि 4-7 घन्टा पहिले क्याम्प 1बाट 2मा पुग्न लाग्यो। ए बेसबाट
5-6 घन्टै त्यस्तै भन्यो, 7 घन्टै लाग्यो होला।
हिँडेपछि तपाईँहरू क्याम्प 1बाट 2 पुग्नुभयो।
टु बिहान उठेर टूबाट थ्री जानुपर्ने, तर टूमा हाम्रो रेस्ट भएको थियो 2-3 दिन, किनभने त्यहाँनिर एकदम हाईमा भयो त्यो, एकदम पचाउनु पऱ्यो नि त, अझ पुग्नु पऱ्यो।
अब 2बाट ए 2-3 दिन नै। हजुर। ए
अनि 2बाट 3मा गयो।
हजुर।
अनि 3मा जानलाई चाहिँ मलाई अलिकति कठिन भएको थियो, किनभने अब
ए त्यो रेस्ट गर्दाखेरि खानपिनको आदि इत्यादि व्यवस्थापन चाहिँ अलरेडी तपाईँहरूले त्यो
होइन त्यो सबै उहाँहरूले कम्पनीहरूले नै पुरा रेडी गरेर राख्नु भएको हुन्छ सबै।
ब्याकअप क्याम्पमा।
क्याम्प क्याम्पमा उहाँहरूले पहिल्यै पुऱ्याएर राख्नु भएको हुन्छ अक्सिजनहरू, खानेकुराहरू होइन।
हजुर हजुर
अनि क्याम्प टूबाट क्याम्प थ्री जाने चाहिँ बाटो पुरै यस्तो कि उकालो चढेर जानुपर्ने कि भिरमा आफूलाई तान्दै तान्दै झुमरमा।
पुरै। हजुर।
त्यतिखेर चाहिँ मैले I think सक्दिनँ होला, अब I have to say them, म थ्रीबाट चाहिँ रिटर्न जान्छु भनेर भनौँ जस्तो लागेको थियो कि, किनभने मलाई एकदमै इन्टरनल पेन भइरहेको थियो सर्जरी गरेको बढी भएर एकदमै।
ए
अनि मेडिसिन त लगेको थिएँ मैले सबै मेडिसिनहरू, तर कति कुरा मेडिसिन खाँदैमा ठिक भइहाल्दैन नि त होइन।
हजुर।
अनि मेडिसिन खाएँ र पनि ठिक भएन। अब चाहिँ अनि बिहान उहाँले के भन्नुभयो भने मेरो शेर्पाले सुत, हामी कति त्यस्तै 10-11 बजी कतिखेर पुगेको थियो क्याम्प थ्रीमा। अनि उहाँले खानाहरू बनाएर दिनुभयो, अब सुत राति उठेर हिँड्नुपर्छ भन्नुभयो। अनि हावाहरू पनि चलिरहेको थियो, म सुतेँ, सुत्नै सक्दिनँ कि पेन भएर छटपट छटपट छटपट।
हजुर।
अनि तिमी निदाएनौ भने भोलि फेरि तिमीलाई गाह्रो हुन्छ हिँड्न, अनि निदाउनु पर्छ भनेर। अब मैले उहाँलाई भन्नै सकेको छैन कि मलाई पेन भइरहेछ भनेर। अनि मैले अरू अरू दबाईहरू खाएर जसो तसो 2 घन्टा जस्तो सुतेँ। मेरो आँखा खुल्दाखेरि अरू सबैजना लाइक शेर्पाहरू सबैजना अलमोस्ट रेडी भइसक्नु भएको थियो होइन।
हजुर।
म चाहिँ भर्खर उठ्दै थिएँ कि, अनि चाहिँ छिटो मलाई लुगालाहरू लगाइदिनु भयो, त्यो बुटहरू लगाइदिनु भयो, क्र्याम्पङहरू लगाइदिनु भयो। अनि हामी हिँड्न थाल्यो त्यहाँबाट फेरि क्याम्प थ्रीबाट क्याम्प फोरसम्म।
3बाट। हजुर।
अनि क्याम्प फोर त पुग्न पाएको छैन, हामीले सुप बनाएर खाएको मात्रै थियो होला, अब हिँड्नुपर्छ भन्नुभयो कि शेर्पाले।
ए
म त सुत्ने होला भन्छु, अब हिँड्ने होला भन्नुहुन्छ।
ए ओके।
त्यस्तो दिनभरि हिँड्यौँ धेरै, 5-6 घन्टा धेरै हिँड्यौँ होला।
कति घन्टा जति हिँड्नुभयो? क्याम्प 3बाट 4 चाहिँ तपाईँहरू दिउँसै हिँड्नुभयो?
लाइक होइन, हिँड्न चाहिँ बिहानै हिँडेको अर्ली मर्निङ, तर त्यहाँ त 7 बजे नै टन्टलापुर घाम लागिसक्छ कि, एकदमै पोल्छ।
ए कति बजे तपाईँहरू पुगिसक्नुभयो?
हामी पुगेको मलाई त्यो एक्ज्याक्ट उ नै छैन, त्यही हामी 10-11 बजे पुगेर उहाँले अनि मेरो घडीमा चाहिँ फेरि उता के भन्छ अर्को देशको, अब त्यहाँ त सिमाना छुन्छ नि त, अर्को देशको चाहिँ ऊ भएको थियो, के भन्छ टाइमिङ भएको थियो।
10-11। अनि त्यहाँबाट फेरि हिँडिहाल्नुपर्छ भन्नुभयो? ए ओके। हजुर। टाइमिङ।
अनि मेरो शेर्पाले के भन्नुभयो, सुप बनाएर दिनुभयो, खाएँ। अनि उहाँले खाना पनि खाऊ, खाना खानै पर्छ भन्नुभयो। अनि मलाई उहाँले थोरै के भन्छ खाना त्यो तातो पानी प्याकेटमा हालिदिनु भयो र खाना खाएँ। त्यो प्याकेटमै तातो पानी हालेर खाने खाना हुन्छ कि त्यता चाहिँ, अनि त्यो खाएँ।
हजुर।
अनि खाएर अनि म त अब सुत एकछिनमा हिँड्नुपर्छ होइन, यस्तो यस्तो कुरा गर्दा गर्दै के के गर्दा गर्दै हामी त्यहीँनिर होइन, म मेडिसिनहरू अब हिँड्नुपर्छ भन्नुभएको छ र मिलाउँदैछु, मेरो सामानहरू मिलाउँदैछु होइन। भरे त अब हिँड्ने भन्नु चाहिँ टाइम नेपाली टाइम हेर्छु त 7 बजेको थियो कि।
हजुर।
अनि 7 बजे टेन्ट बाहिर निस्क्यो, जुत्ता सुत्ता लगायो, 7:30 हामी चाहिँ अब एभरेस्ट माथि क्याम्प 4बाट चाहिँ टपको लागि हिँड्न थाल्यो कि।
सिधै। हजुर।
अनि अल नाइट हामी हिँड्यो, अल नाइट कि उकालो होइन, हिँडेको हिँडै हिँडेको हिँडै बिहान त्यही 7 7:30 बजे चाहिँ पुगेको क्या।
ए ओके। हजुर। त्यहाँ पुग्यो भनेपछि करिब यो 20-22 घन्टाको ओभरअलमा क्लाइम्बिङ
हजुर। होइन, 20-22 होइन, हामीले 12-13 घन्टा लाग्यो लाइक क्याम्प 4बाट चाहिँ माथि टपमा पुग्न।
12-13 घन्टा माथि पुग्न, तर बेसदेखि नै हिसाब गर्ने हो भने चाहिँ यो।
हजुर, धेरै नि, 20-22 घन्टा पनि धेरै हो नि।
ए त्यहाँ के के दृश्य देख्नुभयो तपाईँले अब चढ्दै गर्दाखेरिको?
अनि सो मलाई चाहिँ लाइक चढ्दै गर्दाखेरि अब एक दुईवटा लासहरू पनि देखियो, अनि धेरै कुराहरू देखिन्छ होइन।
हजुर। मान्छेको कतिको भिडभाड हुँदो रहेछ, कस्तो कस्तो मानिसहरू थिए?
मान्छे त तपाईँले सोसल मिडियामा देख्नुभएकै होला होइन, यसो लाइन हजुर सानो बाटो हुन्छ, अनि आफ्नो सेफ्टी खोल्ने, चेन्ज गर्ने, यसरी पास हुने, त्यसरी जाने।
लाइन
तर धेरै हामीलाई सिकाउनु भएको हुन्छ कसरी चेन्ज गर्ने होइन, कसरी सेफ्टी बस्ने भनेर चाहिँ सिकाउनु भएको हुन्छ। एकदमै मान्छेहरू त धेरै नै हुन्छ, कस्तो
त्यो समयमा तपाईँ चढ्दै गर्दाको समय चाहिँ कति जति मानिसहरू थिए? निकै भिडै थियो यो बेला पनि।
भिडै थियो हामी जाँदा पनि। तर लक्किली चाहिँ के थियो भने आउनेको भिड थियो, हामी अलि बिस्तारो बिस्तारो हिँड्दै गयो नि त, अनि आउनेको चाहिँ भिड थियो हामी जाँदा।
हजुर। फर्किनेहरू एक्साइटमेन्टका साथ फर्केका छन्।
सो यसै समिट गरेर फर्किनेहरू।
हजुर
अनि हामी माथि पुगेर फर्किँदाखेरि चाहिँ त्यस्तो भिड थिएन कि, हामीले चाहिँ कसैलाई क्रस त्यति गर्नु परेन कि।
हजुर।
अनि क्याम्प 4बाट पछि 3मा आउँदा भोलिपल्ट आउँदा चाहिँ अलिक भिड थियो बाटो कि, किनभने अझै मान्छेहरू गइरहेको थियो समिट गर्नलाई, त्यतिखेर चाहिँ भिड थियो बिचमा।
ए
उताबाट हामी समिट गरेर फर्किँदा चाहिँ त्यस्तो मान्छेहरूलाई समातेर क्रस गर्नुपर्ने यस्तो चाहिँ धेरै भएन हाम्रो चाहिँ।
ओके। अब तपाईँले बाटोमा लासहरू पनि देख्नुभयो, असहज भएको मान्छेहरू पनि देख्नुभयो र तपाईँको मेन्टालिटी चाहिँ बढी। अब तपाईँले 3वटा चिठी लेख्नुभएको रहेछ होइन त्यहाँ जाँदै गर्दा, एउटा परिवारलाई, फेरि कसैलाई तपाईँले थाहा नदिकन, यो बाहिर एक्सपोज भयो, कसैलाई थाहा नदिकन तपाईँ त्यहाँ गइरहेको, परिवारलाई पनि चिठी लेख्नु भएछ, ब्लू डायमन्ड सोसाइटी तपाईँको कम्युनिटीको जो रक्षक छ त्यसलाई पनि लेख्नुभयो र आफ्नो एकजना बनाएको दिदीलाई पनि तपाईँले लेख्नु भएछ।
हजुर हजुर हजुर। हजुरले चाहिँ कसरी थाहा पाउनुभयो? ए, हजुर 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 हजुर।
त्यो चिठी चाहिँ तपाईँ म जीवित फर्किन्न भन्ने मेन्टालिटीबाट बढ्ता ग्रसित भएर तपाईँ जानुभएको रहेछ। त्यहाँ चिठीमा के लेख्नु भएको थियो, किन त्यो चिठी लेख्न तपाईँलाई बढ्ता उद्देश्य भयो?
होइन, यस्तो मैले चिठी लेख्ने त सोचेको पनि थिइनँ कि, लाइक त्यो मैले राति 12 बजे उठेर चाहिँ दिमागमा आएर लेखेको, भोलिपल्ट बिहान जाँदैछ, राति 12 बजे चाहिँ उठेर लेखेको, त्यत्रो लामो त थिएन, थोरै थोरै लेखेको थिएँ।
हजुर हजुर हजुर।
कस्तो थियो भने म एभरेस्ट जाने भएपछि मेरो जुन पेजहरू छ त्यसमा चाहिँ खालि एभरेस्टको न्युजहरू मात्रै आउँथ्यो कि, अनि यो एक्सिडेन्ट भयो, यहाँ यो भयो, त्यो भयो, मान्छे मऱ्यो भन्ने मात्रै न्युजहरू आइरहेको थियो कि।
ए
अनि पहिला पहिलाको मान्छे मरेको फोटोहरू, भिडियोहरू के रिल्सहरू आइरहेको थियो। अनि समाउ म जस्तोले कहिले पनि गर्नु भएको छैन, जानु भएको छैन, मेरो बडीमा धेरै कुराहरू लाइक मैले चेन्ज गरेको छु, यत्रो सर्जरी गरेको छु, अनि चिसोले केही भएर मैले सर्जरी गरेको ठाउँ होइन, अब इम्प्लान्ट गरेको ब्रेस्टहरू त एकदम चिसो हुन्छ कि, अनि गाह्रो भएर म सास फेर्न नसकेर मर्ने हो कि त्यहीँ, अनि मऱ्यो भने लास आउँदैन होला, यसरी दिमागमा खेल्यो कि मेरो।
ए
अनि त्यो भएर चाहिँ मैले मेरो फ्यामिलीमा पनि मैले मेरो ज्वाइँलाई चिठी लेखेको थिएँ। ज्वाइँलाई चाहिँ अब घरमा मामुलाई हजुरआमालाई हेर्नु, अनि मेरो यो सामानहरू यो यो यहाँ यहाँ छ, यो यो मान्छेहरूलाई कन्ट्याक्ट गर्नु, उहाँहरूले चाहिँ तपाईँहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ मलाई केही भएकोमा होइन। अनि घरमा त्यही हो, घर राम्ररी हेर्नु भनेर ज्वाइँलाई लेखेको थिएँ एउटा, किनभने ज्वाइँ र म चाहिँ व्यवहारिक कुरामा अलिक धेरै हुन्छ नि, एकअर्कालाई हेल्प गर्ने, अनि म एकदमै मेरो छोरी र ज्वाइँसँग क्लोज भएको कारणले ज्वाइँको नाममा लेखेको थिएँ।
हजुर। क्लोज। ए
अर्को सरिता केसी दिदीलाई लेखेको थिएँ, मैले तपाईँलाई प्राउड फिल गराउन सकिनँ होइन, म फर्केर आइनँ भने कहिले पनि चित्त नदुखाउनु, सोच्नु म हाँसेर बसिरहेको छु त्यो भनेर अलिक ठुलै लेखेको थिएँ। किनभने उहाँ मेरो मम्मीलाई म जति माया गर्छु, जति मान्छु मेरो आमालाई, म सरिता केसी दिदीलाई त्यति नै मान्छु, किनभने म केही काम पनि उहाँलाई नसोधी गर्दिनँ। अनि यता बिडिएसमा ब्लू डायमन्ड सोसाइटीलाई चाहिँ thank you so much होइन, मलाई मेरो यो उसमा जर्नीमा हेल्प गर्नुभयो। मैले सोचेको थिइनँ तपाईँहरूले हेल्प यति साह्रो मलाई हेल्प गर्नुहुन्छ होला भनेर। मेरो हरेक पाइलामा यो एक वर्ष मलाई साथ दिनुभएकोमा ऊ होइन।
भनेपछि आफ्नो मृत्युबारे आफै पत्र लेखिवरी तिनजनालाई छोडेर जानुभयो तपाईँले।
हजुर हजुर हजुर। अनि अब त्यो त तपाईँलाई पनि हुनसक्छ कि त्यहाँ पुगेपछि होइन, होइन त्यहाँ पुगेपछि कस्तो होला के होला भन्ने तपाईँले न्युजहरू।
बडो कहानी लाग्दो कुरा तपाईँले यो, किनकि तपाईँले अलिक बढी सेक्रेट राख्थेको कारण पनि यो गर्न जरुरी थियो होइन?
अनि मैले फेरि फ्यामिलीमा, मेरो फ्यामिलीमा त कसैलाई भनेको थिइनँ। मैले ब्लू डायमन्ड सोसाइटीमा पनि मिटिङ गर्दाखेरि यो कुरा बाहिर ननिकालिदिनु भनेर चाहिँ भनेको थिएँ कि। अनि म जतिजनासँग पनि मिटिङ गर्थेँ धेरै बाहिर नभनिदिनुहोस् भन्थेँ कि। अनि कस्तो थियो भने फेरि म क्याम्पमा पुगेँ नि, पुरा हल्ला कि शेर्पाहरूमा त पहिलो ट्रान्सजेन्डर निलम पौडेल आउनु भएको छ अरे हिमाल चढ्न, यस पुरै अरे कि बाटोमा एकजना बहिनी आउनु भएको थियो कन्टेन्ट बनाउन क्याम्पमा, दिदी तपाईँ त क्या फेमस के बाटोभरि तपाईँको मात्रै कुरा भइरहेको थियो भनेर भन्यो।
हजुर।
म त सक भइरहेको कि। अनि मैले कसैलाई भनेको छैन भने यता चाहिँ मैले सबैलाई कुरा लुकाइ नै दिनु भनेको थिएँ।
ए
इभन मेरो सरिता केसी दिजूलाई थाहा थियो, उहाँले बिदा गर्नुभएको, तर उहाँलाई भनेको थिएँ कि बाहिर कसैलाई नभनिदिनु भनेर। अनि उहाँसँग चाहिँ म कम्युनिकेसन गरिरहेको थिएँ कि उता अब नेटहरूमा म चढ्नु अगाडि पनि उहाँलाई कल गरेको थिएँ, जस समिट पुसको लागि राति जाँदा। अनि उहाँलाई नम्बरहरू छोडिदिएको थिएँ कम्पनीहरूको।
त्यो माथि शिखरतिर जाँदा पनि कम्युनिकेट गर्न चाहिँ ए
शिखर होइन, लाइक तपाईँको क्याम्प बेस क्याम्पमा लास्ट थियो, अनि क्याम्प टूमा हामीलाई इन्टरनेट एक्सेस थियो। तर मलाई चाहिँ 2 दिनपछि मात्रै थाहा भयो कि क्याम्प टूमा इन्टरनेट छ भनेर, नभए चाहिँ म यत्तिकै सुतेर बस्थेँ।
ए ए ए ओके। अब तपाईँ फर्किँदै गर्दा चाहिँ फर्किएपछिको कुरा, फर्किएपछि तपाईँको सबभन्दा पहिले कोसँग भेट भयो अथवा तपाईँले यो मेसेज कसरी कन्भे गर्नुभयो, तपाईँ सक्सेस भएर फर्किनु भयो भन्ने बित्तिकै कसलाई यो सूचना बाँड्नुभयो?
हजुर, मैले सबभन्दा पहिला त सरिता केसी दिदीलाई नै मेसेज गरेँ, अनि उहाँलाई फोन गरेँ।
ए
एन्ड then Manisha Dhakal जो ब्लू डायमन्ड सोसाइटीको दिदी हुनुहुन्छ उहाँलाई, अनि शीतल पिङ्की गुरुङ मम्मीलाई, हजुर उहाँलाई मेसेज पठाएँ।
हजुर, पूर्व अध्यक्ष
एन्ड then मेरो छोरी र म चाहिँ कम्युनिकेट गरिरहेको थिएँ। अनि छोरीलाई भनेँ मैले सक्सेस गरेर फर्केँ भनेर, अनि ज्वाइँलाई पनि भनेँ। अनि मेरो जुन अनुहार हेऱ्यो छोरीले, ऊ एकदम चित्त दुखाइरहेको थियो कि यस्तो हुँदो रहेछ किन गएको भनेर होइन। अब अनुहार सुन्निरहेको थियो मैले त्यो मेसेजहरू पठाउँदाखेरि। मैले वान टाइम भ्यूमा फोटो पठाएको थिएँ, अब फेरि छोरीले अरूलाई पठाउला अनि दिदीहरूलाई नराम्रो लाग्ला गाउँमा भनेर।
भनेको त्यहाँ चिसोले धेरै शरीरलाई पनि इम्प्याक्ट गर्दो रहेछ। तपाईँलाई केही समस्याहरू अरू केही साइड इफेक्ट त्यसको केही आयो?
मेरो यो हात दुईवटा म अहिले पनि फिल गर्न सक्दिनँ, तिनवटा थियो, यो चाहिँ हिजोदेखि अलि नरम भएको छ, यो दुईवटा अझै फिल गर्न सक्दिनँ।
हजुर। ए चिसोले अहिलेसम्म?
चिसोले हजुर अहिलेसम्म। अनि अरू त त्यही मेरो ब्रेस्टमा अलिकति प्रब्लम भएको थियो, रिकभर हुँदैछ, त्यही हो।
हजुर।
अनि अनुहार पनि भयो, थाहा भयो हजुर।
ओके। अनि फर्केपछि परिवारलाई थाहा भयो त्यसपछि के भन्नुभयो अनि उहाँहरूले?
त्यसरी नजा केही भयो भने अनि हामीलाई कति गाह्रो भयो, त्यो कहाँ गएको फोन लाग्दैन, देश विदेश गएको घुम्न भने बाहिर गएको हो भने त फोटो हाल्नुपर्ने, कस्तो ठाउँमा गएको छ के भनेर दिनरात यहाँ टेन्सन हुन्थ्यो भन्दै कराउनु भयो।
अब तपाईँको जीवनको जर्नी चाहिँ तपाईँ चाहिँ घरेलु श्रमिक भएर कसैकोमा बसेर पढेकोदेखि लिएर जीवनमा हन्डर खाएर केही गरौँ भनेर दुवै कतारसम्म गएको, आफै आत्मनिर्भर हुने बाटोमा पनि अघि बढेको एउटा पात्रको हिसाबले त्यो स्ट्रगल गरेको फेज र आजको दिनमा संसारको सर्वोच्च शिखर सगरमाथा चढेर फर्किँदै गर्दा आजको दिनमा परिवारले हेर्ने दृष्टिकोण, परिवारको त तपाईँलाई सधैँभरि साथ नै रहेछ, तपाईँको ड्याडले त तपाईँलाई असाध्यै धेरै साथ दिनुभएको विषय मैले कतै पढ्दै थिएँ।
हजुर हजुर हजुर।
कम्युनिटी, तपाईँहरूको संस्था, समाज, सरकार के अपेक्षा गर्नुहुन्छ अब?
अपेक्षा कि लाइक मैले यो मात्रै गरेर होइन, योभन्दा अगाडिदेखि नै मेरो अपेक्षा चाहिँ के हो भने हामीलाई पनि समान तरिकाले हेरिदिए हुन्थ्यो कि।
हजुर
अब हामी त सगरमाथादेखि सदनसम्म पुगिसक्यौँ, सदनदेखि सगरमाथासम्म पुगिसक्यौँ नि त, हो कि होइन भन्नु त?
हजुर, हो हो,
हाम्रो समुदाय हामीले पनि गर्न सक्छौँ नि त होइन। तर कहिले पनि जहिले पनि समाजले लाइक समाजका कोही मान्छेहरूले धेरैले चाहिँ हामीलाई बिचराको पात्र मात्रै बनाउनुहुन्छ कि। हामी बिचराको पात्र मात्रै छैनौँ नि त होइन। हामीले धेरै राम्रो कामहरू गरेको छौँ होइन। हामी राम्रो काम गरेकोहरूलाई चाहिँ कहिले पनि हाइलाइट गरिदिनुहुन्न कि। त्यो हाम्रो राम्रो कामलाई पनि हाइलाइट गरिदिएर यता हुन्छ नि राम्रो म्यासेजहरू चाहिँ फैलाइदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर
अनि हामीलाई जुन हेर्ने दृष्टिकोण छ अब चाहिँ चेन्ज गरिदिए हुन्थ्यो कि, जुन यो समिट पछि होइन, अब चाहिँ चेन्ज गरिदिए हुन्थ्यो कि।
हजुर,
हामीले लाइक हामी जहिले पनि भौतारिरहेको हुन्छ कि। अब हेर्नुहोस्, फ्यामिली कतिजनाको फ्यामिलीले एक्सेप्ट गर्नुभएको छ, कतिजनालाई त छैन नि त।
त्यहाँ डिट्याच छ, फ्यामिलीसँग डिट्याच छ।
हजुर, कतिजनाको त छैन नि त होइन, फ्यामिलीले एक्सेप्ट गर्नुभएको, कतिजना त एक्लै बसिरहनु भएको छ, केही गर्न चाहनुहुन्छ उहाँहरू। मभन्दा अगाडि अर्कै एकजना ट्रान्स हुनुहुन्थ्यो, म बाहिर बस्थेँ त्यतिखेर, उहाँको मिडियामा एकदम भिडियोहरू आएको थियो, पहिलो सगरमाथा चढ्ने ट्रान्सजेन्डर भनेर के। अब उहाँले पनि त साथ नपाएर त ब्याक हुनुभयो होला नि त होइन। अब म त अलिकति फाइनेन्सियली मैले सक्षम बनाएको थिएँ आफूलाई होइन, दिनरात मेहनत गरेर जसो तसो खाइ नखाइ गरेर होइन, केही आफूले सेभिङ गरेको थिएँ र मैले सक्षम भयो भने कतिजनालाई सपोर्ट हुँदैन, केही गर्छु भनेर आउनुहुन्छ अनि केही गर्नुहुन्छ त्यो पनि साथ दिनुहुन्न कि कसैले। तपाईँले सुन्नुभएको होला, there is a like हाम्रो साथीहरूले रेस्टुरेन्ट खोल्नु भएको छ, त्यहाँ कहिले पनि कोही तपाईँले सिस मेन सिस वुमन गएको देख्नुहुन्न कि
किन
कहिले पनि। के मलाई कस्तो नराम्रो लाग्छ कि हामीले के गर्यो भने हाम्रो बिजनेसहरूमा पनि त्यहाँनिर के भन्छ हाम्रो किराना पसल पनि खोल्नु भएको थियो।
किन त्यहाँ मानिसहरू नजाने?
इभन मैले यो कुरा बोलिराख्दा म नराम्रो हुन सक्छु होइन कतिको नजरमा, बट हाम्रो कम्युनिटीको साथीले किराना पसल पनि खोल्नु भएको थियो, तर उहाँले बन्द गर्नु पर्यो। के अरे लुगा पसल पनि खोल्नु भएको थियो, उहाँले त्यो पनि बन्द गर्नु पर्यो होइन। त्यति धेरै हामीलाई साथै हुँदै तपाईँहरू गर्नु न हामी छौँ नि भन्ने मात्रै हुन्छ कि बोलीमा भाषणमा मात्रै कि।
ए भनेको आफैले केही व्यवसाय गर्यो भने त्यहाँ शुद्ध क्लाइन्टै नआइदिने,
या अब जस्तो मलाई कति मैले देखेको छु हाम्रो समुदायको साथीहरू जो ओपन अप हुनुहुन्छ र उहाँहरूले हुन्छ नि स्टुडियोहरू पार्लरहरू खोल्नु भएको छ, त्यति कसैको चलेको छैन कि उहाँ त्यहाँ उहाँहरू एकदम राम्रो काम गर्नुहुन्छ होइन, तर प्रोफेसनली एकदम प्रो हुनुहुन्छ, तर उहाँहरूलाई कामै मिल्दैन कि जुन अरूको तुलनामा कि।
प्रोफेसनल एकदम प्रो हुनुहुन्छ
अनि रिजन के हो भने उहाँ यस्तो कम्युनिटीको व्यक्ति, यस्तो खाले व्यक्ति हो, तपाईँहरू जस्तो तपाईँको कम्युनिटी अनि यो भन्ने वर्ड चाहिँ हटाइदिए हुन्थ्यो कि, किनभने हामी कहीँ गएर केही भन्यो भने तपाईँको कम्युनिटी भन्ने के डाइरेक्ट तपाईँलाई त भनिँदैन नि त तपाईँको कम्युनिटी भनेर त। सो हामीलाई चाहिँ त्यो बारम्बार सुन्नुपर्ने हुन्छ कि। अनि हजुर, अनि कतिजना चाहिँ त्यस्तै कुरा सुनिराख्नु पर्ने भएर पनि ब्याक हुनुहुन्छ कि धेरैजना चाहिँ अब म गर्दिनँ होस् भयो भन्ने पनि हुनुहुन्छ क्या।
भनेको त्यो बाउन्ड्री हटाउँ भन्ने तपाईँको माग। तर सरकार फेरियो, एक खालको रेजिम चेन्ज जस्तो अवस्था देखिन्छ। तपाईँहरूको पनि प्रतिनिधित्व हुने गरेको एउटा मन्त्रालय खडा भयो, तपाईँहरूको अब उपस्थिति सदनमा पनि छ, भूमिकाजी पूर्व अध्यक्ष तपाईँहरूको होइन, एउटा मन्त्रालयको हामी एक्सर्साइज गर्छौँ भन्ने मैसँगको एउटा अन्तर्वार्तामा अगाडि उहाँले भन्नुभयो होइन।
सरकार पो फेरिएको, सुन्नुहोस् न, हजुर सरकार पो फेरिएको त, हजुर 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 मैले हेरेको छु त्यो। हजुर
भनेपछि अब त केही दृष्टिकोण राज्य स्तरबाटै हुने डिस्क्रिमिनेसनको एउटा त्यो लाइन त अब कमसेकम हट्ने हो, देख्नुहुन्छ होला।
हजुर हो, पहिला पनि त संविधानहरूमा त हाम्रो हक अधिकारहरू थियो नि त होइन, पहिलाको सरकारमा पनि, तर इम्प्लिमेन्ट त कहीँ भएको थिएन नि त।
हजुर,
अब यो सरकारले गर्नुहुन्छ होला, तर राम्रो पनि भइरहेछ। तपाईँले अघि भनिराख्दाखेरि सरकारको पो त्यो उसमा छौँ त हामी त होइन, तर समाजको त तपाईँले बदल्न सक्नुहुन्न नि त सोच त छैन।
समाजको राडार चेन्ज छैन।
उहाँहरूले कहिले पनि के लाइक हामी राम्रो काम गर्नेहरूलाई पनि जहिले पनि हामी ट्रान्स हो भन्ने थाहा पाउनु भयो भने नि नराम्रो दृष्टिकोणले नै हेर्नुहुन्छ कि there is a body language के मान्छेको
त्यो नराम्रो दृष्टिकोण भन्नाले के, तपाईँले के इङ्गित गर्न खोजिराख्नु भएको छ?
होइन, जहिले पनि हामीलाई एउटा बक्समा मात्रै राख्नुहुन्छ कि उहाँहरू योभन्दा बाहिर आउन सक्नुहुन्न भने देह व्यापार गर्ने या त हुन्छ नि हामीले राम्रो
ए ओके, यौन क्रियाकलापमा सीमित पात्र भन्ने जस्तो त्यस्तो सोच त समाजले ठ्याक्कै सुरुमै।
त्यही सोच छ जस्तो मैले अहिलेसम्म भोगिरहेको छु कि।
तर एक हिसाबले आजको दिनमा ट्रान्सजेन्डर भनिसक्दाखेरि धेरैको अनुहारमा तपाईँ पनि पर्नु होला, यसरी काम गरिरहेको एउटा भनेर अर्को भूमिका श्रेष्ठजीहरू पनि पर्नु होला जो संसदमा हुनुहुन्छ होइन।
हजुर, तर तपाईँले मैले भोगेको कुरा त तपाईँले भोग्नु भएको छैन नि त। त्यही समाजकै मान्छेहरूले नराम्रो वर्ड बोलिरहेको हुन्छ कि होइन, you're going somewhere अनि पासिङ, अनि
तर विगतभन्दा त केही चेन्ज भयो होला, अलिक ओपन माइन्डेड खुल्ने।
मलाई त्यस्तो चेन्ज भयो जस्तो लाग्दैन कि। मलाई मेरो फ्यामिली फङ्सनहरूमा अहिले जान पनि डर लाग्छ कि अहिले पनि के, किनभने नि आजभन्दा केही अगाडि मेरो बहिनीको बिहे थियो चाबेलमा र म गएको थिएँ, यस्तो न त्यो मान्छेको बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ कि म चिन्दिनँ थिएँ होइन, समवान केम अनि उहाँले नमस्ते म तपाईँलाई चिन्छु यताउता भनेर बोल्नुभयो, तर उहाँको जुन नियत थियो नि एकदमै नराम्रो थियो कि।
ए इभन अहिले पनि
एन्ड then मलाई कस्तो नराम्रो लाग्छ, मेरो फ्यामिलीसँग मलाई फोटो पोस्ट गर्न पनि नराम्रो लाग्छ, लाइक सोध्छु कि मलाई गाह्रो लाग्छ कि त्यस्तै खाले कमेन्टहरू आउँछ नि त। सो तपाईँले भन्नुभयो नि सरकार त चेन्ज भएको छ होइन, तर समाज चेन्ज भइदिए हुन्थ्यो क्या।
समाजको मानसिकता पनि परिवर्तन होस्।
चेन्ज भइदिए हुन्थ्यो कि। त जस्तो समाजले हामीलाई हरेक कुरामा समावेश गरिदिए होइन, उहाँहरू राम्रो काम गर्ने व्यक्ति हो, उहाँहरू सबैजना एउटै हुन्न, उहाँहरू हाम्रो बाध्यता चाहिँ बुझ्नुहुन्न।
समानता लागू होस्।
हजुर, समानता भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा अब सकियो, तपाईँ केही भन्न चाहनुहुन्छ छुटेका वा तपाईँले भन्न बाँकी रहेको कुरा केही छ?
हजुर, अब हामीले त कति धेरै हेर्नुहोस्, यस्तै घरमा कुरा जस्तो गरे जस्तो गरिरहेछ, मलाई यति रमाइलो लागिरहेछ, मलाई इन्टरभ्यू जस्तो पनि लागिरहेको छैन। आज फर्स्ट टाइम हो है, यसरी इन्टरभ्यू जस्तो पनि नलागी बोलिरह।
हजुर हजुर
I don't know भोलि गएर मलाई कति के के भन्नुहुन्छ होला, कसले के के बोल्यो, तिमीले यो बोलेको नराम्रो यताउता होइन।
हजुर
बट हरेकको सोच्ने तरिका बेग्लै हुन्छ, हरेकको भोगाइ बेग्लै हुन्छ होइन, तपाईँको भोगाइ बेग्लै हुन्छ, मेरो भोगाइ बेग्लै हुन्छ।
हजुर।
मैले अब लास्टमा चाहिँ होइन, मैले छुट्टाएको भन्दाखेरि पनि होइन, जस्तो कुनै पनि लाइक हुन्छ नि कालो कोट लाउनु भएको सरहरूले चाहिँ होइन, हाम्रो समुदायको कोही साथीहरू उहाँसँग भेट्न चाहनुभयो या उहाँसँग केही काम गर्न चाहनुभयो भने होइन, उहाँलाई ह्युमिलेट गर्नुभन्दा होइन, उहाँहरूलाई बुझ्नुहुन्न, उहाँहरूसँग छैन भने होइन हामी गर्न सक्दैनौँ भनेर राम्रो नियतले भन्नुभयो भने राम्रो होइन। या उहाँहरूले
कालो कोट भन्नेपछि त तपाईँले वकिललाई इङ्गित गर्नुभयो नि त यो त।
होइन, वकिल होइन, कालो कोट लाएर बस्नुभएको सरहरू भन्ने त कुर्सीमा जो बस्नु भएको हुन्छ, जस्तो अब के भन्छ अरे हाम्रो मेयर साहब हुन सक्नुहुन्छ, वडा अध्यक्ष हुन सक्नुहुन्छ, कालो कोट लाउनु भएको सर पात्रहरूले चाहिँ होइन, हाम्रो समुदायले केही गर्छु भन्यो भने अलिकति साथ दिन थाल्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो होला होइन।
ए ए ए ओके, हजुर, ओके, अथोरिटीमा बस्ने पात्रहरू, ओके, हजुर।
जुन हामीलाई हेर्ने दृष्टिकोण उहाँहरूको छ नि, त्यो चेन्ज गर्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो कि। जस्तो हामी गयो भने, हामी कोठामा इन्टर गऱ्यो भने नि त्यो बडी ल्याङ्ग्वेज चाहिँ अर्कै हुन्छ कि, बोल्ने तरिका त बेग्लै भयो होइन।
भनेपछि यो त मानसिकताको कुरा आयो।
उहाँहरूको त्यो चाहिँ चेन्ज भयो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, मैले भन्नुपर्छ भने।
हस् निलमजी, तपाईँको आगामी करियर सुखद रहोस्, सफल रहोस्, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर,
यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो निलम पौडेल, उहाँ पारालैङ्गिक महिला हुनुहुन्छ, सगरमाथा आरोहण गरेकी एकजना पात्र। उहाँसँग हामीले उहाँ हुर्किएको जन्मिएको ठाउँ मोरङको सुन्दर हरैचादेखि परिवारको पाटो सगरमाथा आरोहण गर्दै गर्दाखेरि उहाँले सोच्नुभएको र जीवितै सफल रूपमा फर्केको, किनकि उहाँलाई त्यो कल्पनै थिएन रहेछ, पत्र समेत लेखेर तयारी अवस्थामा रहेर उहाँ त्यहाँ जाँदै गर्दाको त्यहाँभित्रका सङ्घर्ष, सफलता र आजको दिनमा सोच्दै गरेको अवस्था र भविष्यको अपेक्षा, यसलाई केन्द्रित गरेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।